Teacher, for your friends है, नगर्नुहोस्। आज हामीले पढ्ने भनेको के हो त? सेयर्स है। पहिला त सेयर्सबाट कति मार्क्सको आउँछ भनेर बुझौँ। एउटा चाहिँ issue of share for cash आउँछ है। साथीहरू कोही जोडिन बाँकी छ? 89 पुग्नु भएको, 90 पुग्नुभयो। ल, एक दुईजना बढ्दै हुनुहुन्छ। ल, मैले एक मिनट वेट गरेँ। ल, वेट गरौँ, छिटो बोलाउनु साथीहरूलाई। ल, 95 पुग्नु भयो। टेन्टेटिभ हाम्रो नम्बर यति नै होला। ल, मैले स्टार्ट गरेँ। अरू कोही आउँदै हुनुहुन्छ भने जोइन गर्नुहुन्छ। ल, सेयर्स भन्ने च्याप्टरबाट एउटा issue of share for cash हुन्छ। अर्को चाहिँ फरफिचर, सरी, एकैछिन है। अर्को हुन्छ forfeiture and reissue of share, forfeiture and reissue of share हुन्छ। त्यसपछि गएर हाम्रो हुन्छ issue of share for other than cash, for other than cash हुन्छ। र नम्बर 4मा हुन्छ issue and redemption of debenture. यो यति चारवटा टपिक कति मार्क्समा आउँछ भन्दा टोटल 10 मार्क्समा आउँछ। र issue of share for cash र forfeiture and reissue of share भनेको चाहिँ 5 मार्क्समा आउँछ। 5 मार्क्समा क्वेसन नम्बर 12मा आउँछ। यो चाहिँ अर क्वेसन हो, दुईटामा जुन पनि आउन सक्छ। फर अदर देन क्यास चाहिँ कति मार्क्समा आउँछ भन्दा 2 मार्क्समा आउँछ। 2 मार्क्समा 13को 13 एमा आउँछ भने डिभेन्चर चाहिँ 3 मार्क्समा आउँछ। 3 marks, question number 13 B। यसरी टोटल 10 मार्क्सको क्वेसन आउँछ फ्रम this chapter. आजको सेसनमा हामी इस्यु अफ सेयर फर क्यासलाई फोकस्ड भएर पढ्छौँ है। ल, issue of share for cash, issue of share for cash यो भने के हो त? पहिला फर्स्ट स्टेपमा हामीले बुझ्नुपर्ने कुरा, एउटा कम्पनी हुन्छ, एउटा जेनरल पब्लिक हुन्छ। एउटा कुनै पनि कम्पनीले जेनरल पब्लिकबाट के लैजान्छ? पैसा लैजान्छ। क्यास लगेर त्यो पब्लिकलाई सेयर दिन्छ भने त्यसलाई के भनिन्छ? Issue of share for cash भनिन्छ। र अब एउटा कम्पनीलाई पैसा आउने सोर्सेसहरू के के हो त? कि त इन्कम गर्नु पर्यो, कि त लोन लिनु पर्यो, कि त सेयर इस्यु गर्नु पर्यो है। कम्पनीलाई पैसा आवश्यकता भयो भने कि इन्कमबाट युज गर्नु पर्यो, कि लोन लिनु पर्यो, कि सेयर इस्यु गर्नु पर्यो एउटा कुनै पनि कम्पनीले। अब सेयर इस्यु गर्ने प्रोसेस चाहिँ हामीले पढ्दैछौँ। ओके, सेयर इस्यु गर्ने प्रोसेस हामीले के गर्दैछौँ त भन्दाखेरि पढ्दैछौँ। सेयर इस्यु हुने दुईवटा तरिका छ। एउटा चाहिँ के छ? लमसम बेसिस छ, एउटा चाहिँ छ इन्स्टलमेन्ट। एउटा चाहिँ के छ त? इन्स्टलमेन्ट बेसिस छ। यदि 100 रुपियाँको पैसा 100 रुपियाँमै एकैचोटि एकमुष्ट उठाइन्छ भने त्यसलाई लमसम भनिन्छ। इन्स्टलमेन्टमा चाहिँ ब्रेकडाउन गरेर 30 प्लस 30 प्लस 40 गरेर यसरी 100 पुऱ्याउँछ भने किस्ताबन्दीमा पैसा लगिन्छ भने इन्स्टलमेन्ट मेथड हो। अब अहिले हामीले रियल लाइफमा कतिपय चाहिँ सबैले आइपिओ भरेको, सेयर भरेको देखिराख्नु भएको छ। सेयर भर्ने, सेयर भर्ने भन्दै भन्छन् सबैजनाले।
हो, त्यो भनेको अहिलेको मेथडमा मेरो सेयरमा गएर मेरो सेयरमा लगइन गरेर त्यहाँबाट आइपिओ भरिन्छ भने त्यो भनेको के हो त? लमसम मेथड हो। अहिले रियल लाइफमा प्र्याक्टिस भइरहेको कुरा चाहिँ यही हो। अब इन्स्टलमेन्ट बेसिस भनेको चाहिँ not in practice है, not in practice के हो भन्दा 20-30 वर्ष पुरानो चाहिँ पहिला चाहिँ प्र्याक्टिसमा थियो है, अहिले चाहिँ लमसम मेथड युज हुन्छ, इन्स्टलमेन्ट बेसिस युज हुँदैन। त्यही भएर यो पुरानो मेथड हो, तर हामीले पढ्नुपर्ने चाहिँ यही हो, just because it is in the syllabus। सानोमा A plus B whole square कहाँ काम लाग्छ भने जस्तै यो पनि के हो त भन्दाखेरि इन्स्टलमेन्ट बेसिस काम चाहिँ कहीँ पनि लाग्दैन। हजुर भन्नुहोस् अभिषेक झा, अनम्युट गरिदिएको छु। हेलो अभिषेक, अनम्युट गर्नुहोस्।
सर, इन्स्टलमेन्ट मेथडबाटै पढ्ने होइन यसपालि?
हो।
सर, अनि यो हामीलाई यो कन्जप्सन चाहिँ पर्दैन पढ्न?
कन्जम्सन भनेको के हो?
यो के यो लमसम कन्जप्सन भन्ने रहेछ।
लमसम पर्दैन।
आइपिओ।
हामीले पढ्ने भने इन्स्टलमेन्ट बेसिस हो है।
हुन्छ सर।
ल, अब यो त जेनरल क्वेसनसँग रिलेटेड, टपिकसँग रिलेटेड कुराहरू भइहाल्यो। हामीले पढ्ने भनेको इन्स्टलमेन्ट बेसिसमा हो र इन्स्टलमेन्ट बेसिसमा फर्स्टमा गरिने इन्स्टलमेन्ट, फर्स्टमा पे गर्ने पैसालाई के भनिन्छ भन्दा एप्लिकेसन भनिन्छ। सेकेन्डमा तिर्नेलाई एलोटमेन्ट भनिन्छ। गरिमा, don't write in the board। थर्डमा तिर्नेलाई के भनिन्छ भन्दा कल मनी भनिन्छ। जस्तो यदि टोटल फोर किस्ता छ भने एप्लिकेसन, एलोटमेन्ट, त्यसपछि यसरी नलेखाउन बोर्डमा भने कस्तो। अनिता, have lost your mind? क्लासबाट निकालिदिउँ? Don't try to be smart। पढाउनु खोजिरहेको हुन्छ, व्हाइट बोर्डमा लेखेछ लेखेछ। अब यदि टोटल फोर किस्तामा, फोर इन्स्टलमेन्टमा पैसा माग्छ भने के हुन्छ त? फर्स्टमा एप्लिकेसन, फेरि एलोटमेन्ट, अनि फर्स्ट कल र त्यसपछि सेकेन्ड एन्ड लास्ट कल। यदि फाइभ इन्स्टलमेन्टमा छ भने के हुन्छ? एलोटमेन्ट, के अरे, application, allotment, first call, second call र थर्ड एन्ड फाइनल कल। मैले मिस्टेक गरेँ, लास्ट होइन, यो फाइनल कल भन्न खोजेको। लास्टवाला कलमा चाहिँ फाइनल कल भनेर जोडिदिनु पऱ्यो। जस्तो first call, second call, third and final call अथवा first call, second call, third call, fourth and final call भनेको अन्तिममा लास्ट पेमेन्ट गर्नेमा एन्ड फाइनल कल भनेर चाहिँ थपिदिनुपर्छ। र क्लास 12को सिलेबसमा बेस्ट भएर पढ्ने हो भने हामीले तिनवटा इन्स्टलमेन्टको मात्रै कुरा पढ्छौँ, अरू कुराहरू पढ्नु पर्दैन है। क्लास 12को सिलेबसको कुरा गर्दैछु। रियल लाइफ सिनेरियोमा डिफ्रेन्ट होला सिनेरियो है। शशि हाङलिम्बुले रेज ह्यान्ड गर्नुभएको छ, ल भन्नुहोस् त।
सर, त्यो लास्ट के लेख्नु भएको थियो?
लास्टको कुन ब्रदर?
त्यो माथि हेडलाइनको टपिकको यो।
Installment basis.
ए, हुन्छ।
है, त्यही भएर क्लास 12को सिलेबसमा तिनवटा किस्ताको मात्रै आउँछ, त्यही भएर फर्स्ट एन्ड फाइनल कल भनेर लेखेको है मैले यो। अब हामीले बुझ्नुपर्ने कुरा, यदि 100 रुपियाँको 100 रुपियाँ नै भ्यालु छ भने त्यो भनेको के हो त? पार भ्यालु अथवा फेस भ्यालु हो। पार भ्यालु अथवा फेस भ्यालु। यदि 100 रुपियाँलाई बढाएर 110मा मागिन्छ भने त्यो के हो त? प्रिमियम हो। त्यो के हो? प्रिमियम भयो। र पैसा घटाएर कम्पनी राम्रो छैन भने डिस्काउन्टमा दिन्छ है। 90 भनेको डिस्काउन्ट हो। र हजुरको यो प्रिमियम र डिस्काउन्टको केस जहिले पनि कहाँ हुन्छ त भन्दा एलटमेन्टमै हुन्छ, not in application nor not in first and final call है। प्रिमियम र डिस्काउन्ट कहाँ आउँछ? एलटमेन्टमा आउँछ जहिले पनि है। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। एक्जाम ओरिएन्टेड भएर पढ्दाखेरि यो कुरा चाहिँ बुझ्नु पऱ्यो।
प्रिमियम र डिस्काउन्ट कहाँ आउँछ त भन्दा फर्स्ट एन्ड फाइनल कलमा आउँछ। र अब प्रोसेस कस्तो हुँदो रहेछ त, 10 वर्ष पहिला, 20 वर्ष पहिला सेयर निष्कासन गर्ने प्रोसेस कस्तो रहेछ त भन्दा सपोज एबिसी भन्ने कम्पनी छ। एबिसी भन्ने कम्पनीको बोर्ड अफ डिरेक्टर्स बसेर 15,000 सेयर चाहिँ इस्यु गर्ने, आम नागरिकमा बाँड्ने भनेर डिसिजन गर्छ। त्यसपछि अब राष्ट्रिय दैनिकमा यसरी छाप्नुपर्छ, एउटा सपोज कान्तिपुर भन्ने पत्रिकामा यसरी छाप्नुपर्छ पहिलाको कुरा है। अनि यसरी कान्तिपुरमा चाहिँ हजुरहरूले मिति 2082 यति यति गतेका दिन एबिसी कम्पनीले 15,000 सेयर चाहिँ निष्कासन गर्न लागेको छ। इच्छुक लगानीकर्ताहरूले एप्लिकेसनको पैसा ल भनौँ 40 रुपियाँ चाहिँ 12 गतेभित्र बुझाइसक्नुपर्ने भनेर यसरी चाहिँ नोटिस निकाल्छ। अब नोटिस निकालिसकेपछि सेयर भर्ने नभर्ने चाहिँ त्यो चाहिँ कसको हातको कुरा हो त? इन्भेस्टरको हातको कुरा हो। इन्भेस्टरलाई कम्पनी राम्रो लाग्यो भने भर्ने, राम्रो लागेन भने नभर्ने है। र यही कुरा चाहिँ यहीसँग आधारित भएर अब हामी एन्ट्रिजमै जान्छौँ है। एन्ट्रिज पढौँ। Before that, if you can take the screenshot, ल स्क्रिनसट लिनुहोस् त। ल ल यसको स्क्रिनसट लिनुहोस्। त्यसपछि यो भयो होला होइन। ल यो भइसकेपछि ल यसको पनि स्क्रिनसट लिनुहोस्। समीक्षा, don't write in the screen, मैले बारम्बार भनिरहेको छु हजुरहरूलाई। अनि यो भइसकेपछि अब यसको स्क्रिनसट लिनुहोस्, यो पनि भयो होला। यसपछि अब नयाँ उसमा जाउँ है त। ल अब एन्ट्रिजमै जाऊँ है। ल एन्ट्रिजमै जाऊँ, ठिक छ। अहिलेसम्म केही कन्फ्युजन छ भने रेज ह्यान्ड गरेर सोध्न सक्नुहुन्छ हजुरहरूले। Any confusions? If you guys have any confusions, please raise your hand and tell me. अहिलेसम्मको पर्टिकुलर कुनै उसमा। ल अभिषेक, हिमाल, ल भन्नुहोस् त।
सर, अघि नै त्यो लेखी त्यो स्क्रिनसट लिएको थिएन, एकचोटि गरिदिनु न।
ल हिमेश खनाल।
सर, यहाँ हामीले सेयरको चाहिँ कसको पोइन्ट अफ भ्यूबाट हेर्ने हो? इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेर्ने कि कम्पनीको पोइन्ट अफ भ्यूबाट हेर्ने?
कम्पनी पोइन्ट अफ भ्यूबाट ब्रदर। यहाँनिर हेर्नुहोस् त, जहिले पनि अकाउन्ट पढ्दाखेरि जहिले पनि हामी चाहिँ कम्पनी हो, हामी बिजनेस हो भनेर याद गर्नु पर्यो है। है जहिले पनि कम्पनीको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। ल अभिषेक स्क्रिनसट लिनुभयो। ल 1 2 3 भयो होला है। ल अब म सेयरमै गएँ है त, टपिकमै गएँ है। Issue of share for cash. अब यसमा जनरल एन्ट्रिज डिस्कसन गरौँ थोरै। सुरुमा के हुन्छ? सेयर एप्लिकेसन हुन्छ। सुरुमा त इन्ट्रेस्टेड क्यान्डिडेटले पैसा तिर्ने हो, त्यही भएर के हुन्छ त भन्दा फर्स्टमा ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। पैसा कसको लागि आयो? सेयर एप्लिकेसनको लागि। टु सेयर एप्लिकेसन अकाउन्ट आयो, टु सेयर एप्लिकेसन अकाउन्ट आयो। न्यारेसन लेख्नु पर्यो, being share application money receipt, पैसा आयो, पैसा रिसिप्ट भयो भन्ने बुझ्नु पर्यो है। त्यसपछि पैसालाई त पैसा मात्र राखेर भएन, सेयर दिनु पर्यो, ट्रान्सफर गरिदिनु पर्यो। Share application account debit to share capital. Account narration लेख्नु पर्यो, being share application money transferred to share capital. ल हेर्नुहोस् है, गाह्रो कुरा केही पनि छैन। Bank account debit to share application account, share application account debit to share capital account. अब हजुरले यसलाई कसरी याद गर्न सकिन्छ त भन्दाखेरि क्लास 11मा हामीले एउटा एन्ट्री पढाएको थियौँ, bank account डेबिट अनि टु क्यापिटल अकाउन्ट भनेर पढाएको थियौँ क्लास 11मा, एकदमै कमन कुरा थियो होइन। अब हजुरहरूले यसमा केही पनि भएको छैन, हेर्नुहोस् त, सेम एन्ट्री छ, थपिया छ के त टु सेयर एप्लिकेसन छ क्या थपिया छ, त्यसपछि फेरि त्यही एप्लिकेसन यतापट्टि आएछ, सेयर एप्लिकेसन अकाउन्ट डेबिट गरिरहेको छ। अब हामीले बुझ्नुपर्ने कुरा सानोमा 2x plus 3y minus 2x गर्दाखेरि प्लस 2x र माइनस 2x cancel out हुन्थ्यो नि, हो सिमिलर लजिक लगाएर यदि हाम्रो सेयर एप्लिकेसन र सेयर एप्लिकेसन एउटा क्रेडिटमा छ एउटा डेबिटमा छ, दुइटैलाई क्यान्सल आउट गर्ने हो भने बाँकी के हुन्छ त? Bank account debit to share capital account हुन्छ होइन, bank account debit to share capital account हुन्छ। अब यसलाई मेमोराइज गर्न गाह्रो कुरै छैन, हेर्नुहोस् त एउटा एन्ट्रीबाट सबै डिराइभ हुन्छ। हेर्नुहोस् है, यहाँ के गर्ने त भन्दा bank account debit to capital account गर्ने कुरा बुझ्नुभयो, bank account debit to capital account गर्ने। अब त्यो गरिसकेपछि के भयो त भन्दा सेयर एप्लिकेसन थप्न सकियो, त्यही सेयर एप्लिकेसन यता ट्रान्सफर भयो। अब सेकेन्ड नम्बर एन्ट्रीमा के गर्नुपर्छ त भन्दा सेयर एलोटमेन्ट याद गर्न गाह्रो छैन, यसलाई एन्ट्री 1 भन्नुहोस्, यसलाई एन्ट्री 2 भन्नुहोस्। अब 2 को एन्ट्री 1मा ल्याइदिनुहोस्, यो एन्ट्रीलाई यहाँ सारिदिनुहोस्, सेयर सेम जे छ त्यही है, सेयर एप्लिकेसन, एप्लिकेसनको ठाउँमा allotment, share allotment account debit to share capital, to share capital account. गाह्रो केही पनि छैन। यदि अब मैले के भनेको छु, प्रिमियम र डिस्काउन्ट एलोटमेन्टमा हुन्छ भनेको छु, defer debit, defer discount, discount भयो भने डेबिटमा, discount on issue of share account debit, यसलाई मैले स्टार लगाइदिएँ, कन्डिसनल कुरा हो, सधैँ हुँदैन। डिस्काउन्ट डेबिट भयो भने share premium automatically credit to share premium account, to share premium account. Narration के हुन्छ? Being share allotment money received, sorry due भयो, पैसा मागेपछि के हुन्छ? ड्यु हुन्छ, पैसा ड्यु भयो, being share allotment money due भयो। अब यो नम्बर 1 को एन्ट्री यहाँ ल्याएर 2मा राखिदिनुहोस्, के हुन्छ? ब्याङ्क अकाउन्ट डेबिटको ब्याङ्क अकाउन्ट डेबिट नै हुन्छ, bank account debit to share application छ नि, त्यसलाई टु सेयर एलोटमेन्ट गरिदिनुहोस्, टु सेयर एलोटमेन्ट अकाउन्ट गरिदिनुहोस्। न्यारेसन के लेख्ने? Being share allotment money received. हेर्नुहोस् त, bank account debit to capital अकाउन्टबाट सबै डिराइभ भयो कि भएन? यसमा चाहिँ एप्लिकेसन एप्लिकेसन हटायो भने सेम एन्ट्री आयो, त्यही एन्ट्रीलाई उल्टो गराइदिएपछि के भयो त? हामीले चाहिँ दुईवटा एन्ट्री पढ्न भ्यायौँ। ल अब यति गरिसकेपछि केही प्रब्लम छ कि छैन यहाँसम्म? ल मलाई भनिदिनुहोस्, केही प्रब्लम छ कि छैन मलाई भनिदिनुहोस् ल। ल I don't think. ल आयुष दाहालले रेज ह्यान्ड गर्नुभएको छ, ल भन्नुहोस् आयुष।
सर, त्यो एकताल सेयर अलटमेन्टको बुझाइदिनु न डिस्काउन्टबाट।
ल हेर्नुहोस् त, अब जहिले सयको सयमै आउँछ भने यो पार भ्यालु हो, सयको पैसा बढेर आउँछ भने प्रिमियम भयो, र सयको पैसा घटेर 90 रुपियाँ आउँछ भने त्यो के भयो त?
डिस्काउन्ट।
डिस्काउन्ट।
ए, भ्यालु घट्छ भने त के भयो? डिस्काउन्ट भयो। अब हजुरले यहाँ पैसा माग्ने बेला जहिले पनि एलोटमेन्टमै हुन्छ प्रिमियम र डिस्काउन्ट। अब सेयर एलोटमेन्टमा हजुरको डिस्काउन्ट छ भने डिस्काउन्टलाई डेबिटमा राखिदिने, discount on issue of share। कसरी याद गर्ने भनेर भन्दाखेरि T for debit, D for discount। अब प्रिमियम चाहिँ अटोमेटिकली डेबिट डिस्काउन्ट भएपछि प्रिमियम अटोमेटिकली के भयो त? क्रेडिट भइहाल्यो। कुरा बुझ्नुभयो?
बुझ्यो सर।
ल, अरू केही प्रब्लम? अरू केही कसैलाई केही छ भने let me know.
छैन सर।
छ त केही प्रब्लम? छैन भइसकेपछि अब हामी फेरि कहाँ जान्छौँ?
छैन सर।
फर्स्ट एन्ड फाइनल कलमा जान्छौँ। फर्स्ट एन्ड फाइनल कल मैले यहाँ साइडमै गरिदिन्छु है त। फर्स्ट एन्ड फाइनल कल यहीँ साइडमै गरिदिन्छु, so that it will be easier for you guys to understand। ल, यसलाई मैले साइडमै गरिदिएँ है। ल, सबै भ्यालुलाई घटाइदिएँ मैले। यसलाई चाहिँ अर्को इङ्कले गरिदिन्छु। ल हेर्नुहोस्, अब share first and final call, share first and final call एकदम सजिलो छ हेर्नुहोस् है। अब share first and final call त गाह्रो केही पनि छैन। अगाडिको दुईवटा एन्ट्री याद गर्नु मैले सिकाइहालेँ, एउटा एन्ट्रीबाट अर्कोलाई डिराइभ गर्ने। अब सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ यहाँ जे छ त्यही कुरा लेखिदिने। सेयर एलोटमेन्ट छ भनेपछि यहाँ share first and final call account debit। त्यसपछि अब यहाँ प्रिमियम डिस्काउन्ट हुने कुरा भएन। टु सेयर क्यापिटल छ भने टु सेयर क्यापिटल, न्यारेसन पैसा मागेपछि ड्यु हुने नै भयो, being share first and final call money due भयो। पैसा ड्यु भइसकेपछि पैसा आउँछ। Same entry, bank account debit to share allotment account, sorry, to share first and final call account, to share first and final call account। Narration के हुन्छ? Being share first and final call money received। हेर्नुहोस् कति सजिलो छ। ल, गाह्रो छ त केही छ? गाह्रो छ याद गर्नलाई? केही डिफिकल्टी छ त यसलाई याद गर्नलाई? I guess केही पनि छैन होला। छ भने ल रेज ह्यान्ड गरेर सोध्नुहोस् त। ल, आयुष दालको रेज ह्यान्ड अघि के हो कि फेरि हो? मैले अनम्युट अप्सन दिएको छु। ल, यहाँसम्म केही प्रब्लम छ भने हजुरहरूलाई भन्दा हुन्छ है। छ केही प्रब्लम एन्ट्रिजमा? शशि हाङ लिम्बू। आयुष।
अघि के हो सर? अहिले त सोधेको छुइनँ मैले।
ल ओके, ह्यान्ड रेज चाहिँ डाउन गरिदिनुहोस् आयुष। शशि हाङलाई मैले अनम्युट गरिदिएको छु। हेलो मिस्टर शशि हाङ।
ए सर, त्यो यो इन्स्टलमेन्ट बेसिसमा नि।
हजुर।
त्यो सेयर एप्लिकेसनको त सेकेन्ड नम्बरमा त्यो टु ब्याङ्क एकाउन्ट भन्नुहुन्छ नि।
हजुर।
त्यो चाहिँ कस्तो कन्डिसनमा, त्यो कस्तो उयसमा चाहिँ हुन्छ सिचुएसनमा?
त्यो त क्वेसन गराएपछि प्रोराटा अलटमेन्ट भन्ने हुन्छ, त्यो क्वेसन गर्ने बाँकी छ सरकार। अहिले त हामी भर्खर एन्ट्रिज मात्रै पढ्दैछौँ, ठिक छ?
ए त्यो होइन, यो मैले यो के भने फर्मेटमा हेर्दैछु क्या, फर्मेट पनि।
ए होइन, अहिले यति बुझ्नुहोस् न, मैले त्यो लास्टमा छुट्यायो भने पो भन्ने हो त, क्लासै सकिएको छैन। त्यो त क्वेसन गर्दा गराउँछु नि है।
ए ल ल।
ल मिस्टर अर्षित, के छ प्रब्लम ब्रदर?
सर, त्यो सेयर सुरुमा एप्लिकेसन, त्यसपछि एलटमेन्ट अनि फर्स्ट कल फाइनल कल, यो बुझाइदिन। सुरुमा एप्लिकेसन भनेको के हो, एलटमेन्ट अनि फर्स्ट कल फाइनल।
ल ओके, मैले अघि पनि भनेको थिएँ। ल हेर्नुहोस् त, जस्तो फर्स्ट इन्स्टलमेन्ट पहिला सपोज 100 रुपियाँ माग्नु छ कम्पनीलाई, 100 रुपियाँलाई चाहिँ ब्रेकडाउन गरेर माग्यो यसरी 30 प्लस 30 प्लस 40 गरेर 100 माग्छ भने फर्स्टमा मागिने पैसा भनेको के हो त?
एप्लिकेसन हो। सेकेन्डमा मागिने पैसा भनेको फर्स्ट एन्ड फाइनल कल हो। बुझ्नुभयो मिस्टर? कसले सोध्नु भएको थियो? शशीले हो। ल, I guess बुझ्नु नै भयो होला भन्ने अज्युम गर्छु म। ल, अब यति पार्ट भइसकेपछि अब हामी क्वेसनमा जाँदा हुन्छ। Can we jump to the question? केही प्रब्लम छैन भने म क्वेसनमै जाउँ, धेरै कुराहरू क्वेसनमै क्लियर हुन्छ। ल मदन मल्ल भन्नुहोस् ल।
हजुर सर, फर्स्ट अफ अल त त्यो फर्स्टमा मैले त्यो कोरेकोमा सरी, म त्यो बुझेको थिएन त्यो हुन्छ भनेर, म नयाँ नयाँ हो जुममा।
ए ओके,
अनि क्वेसन सुरु गर्दा हुन्छ सर, त्यो किनभने अब हामीले अन्तिम अन्तिममा छौँ, इक्जामको तयारी गर्नुपर्ने छ, धेरै दिन छैन, त्यही भएर क्वेसनबाटै सल्भ गर्दा अलिक राम्रो होला भन्ने कुरा।
ठिक।
यति त हामीले नर्मल क्लासमा पनि बुझिरहेकै होला, अलिकति रिभिजन भयो त्यसमा हजुरलाई धन्यवाद छ।
ल Alright, thank you, thank you.
हस् sir.
ल अब म क्वेसनमै जम्प गरेँ है त। ल 2 मिनट है, मैले यहाँ सर ओपन गरेको छैन वर्ड फाइल। यो क्वेसन चाहिँ वर्ड फाइलबाटै पढ्नुपर्छ हामीले, त्यही भएर मोडल सेटकै क्वेसन गराउँछु तिमीहरूलाई। 2080। ल स्क्रिन भिजिबल नै छ होला। पहिला क्वेसन हेरौँ, त्यसपछि सल्युसनमा जाउँला है त। 2080को मोडल सेट ए हो है। यसमा के भन्छ क्वेसनले भन्दाखेरि, a company limited invited applications for 30,000 भनेको यो के हो त? यो चाहिँ कम्पनीलाई चाहिएको पैसा हो। कम्पनीलाई फेरि पेन, कम्पनीलाई चाहिएको पैसा हो यो चाहिँ। अब एउटाको 100 रुपियाँ रहेछ, 10 रुपियाँ 10% प्रिमियममा पेएबल एज अन्डर। ल हेर्नुहोस् त कसरी आउँदो रहेछ भन्दा सुरुमा 30 एप्लिकेसनमा, त्यसपछि 40 र 40, यो कति भयो त भन्दा 80, 90, 110, 110 भयो। हुनुपर्ने 100 थियो, तर यहाँ के भयो त भन्दा 10 रुपियाँ प्रिमियम छ, 30 प्लस 10, 10 रुपिस के हो त? प्रिमियम हो होइन, प्रिमियम रहेछ। यति कुरा बुझिसकेपछि कम्पनीलाई चाहिएको कति हो त? 30,000 हो। अब 42,000वटा सेयर चाहिँ के भयो त? आएछ। 42,000 भनेको के हो त? इन्ट्रेस्टेड इन्भेस्टर्स भयो यिनीहरू चाहिँ है, इन्ट्रेस्टेड इन्भेस्टर्स। अब इन्ट्रेस्टेड इन्भेस्टर्स सबैलाई सेयर पर्छ भन्ने पनि छैन। हामी कतिपयले आइपिओ भर्छौँ होला, आइपिओ भर्दैमा सबैलाई पर्छ त पर्दैन। अब बोर्ड अफ डिरेक्टर्सले बिओडीले के डिसाइड गर्यो भन्दाखेरि 25,000 एप्लिकेसनलाई चाहिँ अलर्ट गर्ने केसमा त भन्दा फुलमा, 10,000 एप्लिकेसनलाई 50% दिने र 7,000 एप्लिकेसन्सलाई चाहिँ के गर्ने, रिजेक्ट गरिदिने, भनेको पैसा यिनीहरूको फिर्ता दिइदिने भनेर रहेछ। It was decided to utilize excess application money in part of payment of allotment भन्ने भन्न खोजेको एप्लिकेसनमा चाहिने चाहिँ 3 लाख रहेछ। एउटा राम भन्ने मान्छेले चाहिँ नि एप्लिकेसन 5 लाख पैसा दियो, 5 लाख पैसा दियो। अब 3 लाख युटिलाइज भयो, बाँकी 2 लाखलाई अहिले फिर्ता दिएर, जस्तो कम्पनीले रामलाई फिर्ता दिएर फेरि रामबाट कम्पनीले एलोटमेन्टमा पैसा फिर्ता माग्नुभन्दा एलोटमेन्टमा पैसा त माग्नुपर्छ। हामीले के भन्छौँ भन्दाखेरि यो 2 लाख पैसा चाहिँ म तिमीलाई फिर्ता दिँदिनँ, डाइरेक्टली कहाँ ट्रान्सफर गरिदिन्छु त भन्दाखेरि एलोटमेन्टमा ट्रान्सफर गरिदिन्छु भन्छ। भन्न खोजेको एक्सेस मनी चाहिँ बढी भएको पैसा चाहिँ एलोटमेन्टमा जाँदो रहेछ।
अब यहाँ के भएको छ भन्दा all money were duly received except the share holder holding 200वटा share भएको मान्छेले चाहिँ पैसा तिरेन अरे, त्यो फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भनेको कल्स इन एरियर भएर रहेछ। ल यो क्वेसन सल्युसन गरौँ है त, कसरी गर्न सकिँदो रहेछ। ल यसको सल्युसनमा जाउँ। यसरी गर्दा स्पेस पनि बाँकी होला हामीलाई। ल हेर्नुहोस् त, फर्स्टमा सेयर एप्लिकेसन पहिला पैसा आयो, त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट। अब ब्याङ्क अकाउन्ट डेबिटमा कति गर्नु पर्यो भन्दाखेरि यो 30,000 पैसा यो हो कि यो हो त भन्दा 42,000 हो। किन यो भनेको इन्ट्रेस्टेड क्यान्डिडेटले तिरेको पैसा हो 42,000। अब यसलाई मल्टिप्लिकेसन साइन नै राखिदिन्छु एकैछिन है। अब यहाँ कति हुन्छ त भन्दा 42,000 मल्टिप्लाइड बाई, अब यहाँ हेर्नुहोस् त एप्लिकेसनमा कति रुपियाँ बनाएको छ, 30 रुपियाँ बनाएको छ भनेपछि अब के गरिदिनु पर्यो, 42,000 इन्टु 30 गर्नु पर्यो। 42,000 इन्टु 30 गर्नु पर्यो यहाँ हामीले। हेर्नुहोस् है, क्वेसन बुझ्नुहोस्। यसलाई मैले हाइलाइट पनि गरिदिएको छु, हाइलाइट इन the sense यसलाई चाहिँ यस्तो गरेर ल एप्लिकेसनको 30 रुपिस चाहिँ 42,000 इन्टु 30 गरेर रहेछ। अब 42,000 इन्टु 30 भनेको कति हुन्छ क्यालकुलेटरमा गर्दाखेरि चाहिँ यो हुँदो रहेछ 12,60,000 हुँदो रहेछ। 12,60,000 यो भयो। अब यसपछि हामीले के गर्नुपर्छ भन्दा यहाँ स्पेस छोडेर टु सेयर एप्लिकेसनमा आएको पैसा हो, सेयर एप्लिकेसन अकाउन्ट भनेर लेख्नु पर्यो। अब यही पैसालाई कपी गरेर हामीले यहाँ पेस्ट गरिदिनु पर्यो। त्यसपछि अब न्यारेसन लेख्नु पर्यो, being share application money receipt, पैसा आयो त्यही भएर रिसिप्ट भयो, being share application money receipt. अब आएको पैसालाई ट्रान्सफर गरिदिनु पर्यो, त्यही भएर share application account debit transfer कतिलाई नै गर्नु पर्यो भन्दा यही 12 लाखलाई नै, 12,60,000लाई नै ट्रान्सफर गर्नु पर्यो। अब अघि ब्याङ्क अकाउन्ट आउँछ के के आउँछ भनेको थियो नि, हो अब आउने होला। यहाँ हेर त, यहाँ चाहिँ अब सुरुमा के गर्नु पर्यो भन्दा टु सेयर क्यापिटल अकाउन्ट। हेर्नुहोस् है, एकदम स्टुडेन्ट सबभन्दा कन्फ्युज हुने नै यहीँ हो। बिफोर this एउटा फर्मुला जस्तो लेखिदिइहालौँ, समवेयर टपमा कतै नोट गरिहाल्नुहोस् त यो कुरा। सेयर क्यापिटल भन्ने शब्द कहिले आयो भने जहिले पनि है, आइदर त्यो फर क्यास पढ्दा होस्, डिभेन्चर पढ्दा होस्, जे गर्दा होस्, अनि फर्फिचर रिइस्यु गर्दा होस्, सेयर क्यापिटल भन्ने शब्द आयो भने number of issued share, number of issued share into required value गरिदिइहाल्ने जहिले पनि। Number of issued share into required value जहिले पनि without making any mistake number of share into issued value चाहिँ जहिले पनि गरिदिइहाल्ने। हेर्नुहोस् त्यो गर्दाखेरि के हुन्छ म सिकाउँछु। अब कुनलाई कता ब्यालेन्स गर्ने गाह्रो कुरै छैन है, कन्फ्युजन भयो ह्यान्ड रेज गर्नुहोस् है। अब हेर्नुहोस् त यहाँ के गर्नु पर्यो भन्दा 42,000 चाहिँ इस्युड हाम्रो चाहिँ के हो त भन्दा यो इस्युड भ्यालु होइन, कम्पनीलाई चाहिएको पैसा होइन नि त। कम्पनीलाई चाहिएको कति हो त 30,000 हो। त्यही भएर 30,000 इन्टु 30 गरिहाल्ने हामीले फर्स्टमा है। के भयो त सेयर क्यापिटलमा। अब हेर्नुहोस् है, यहाँ मैले तलको पार्ट पढ्दै पढाएको छैन, बोर्ड अफ डिरेक्टरलाई कतिलाई कति अलर्ट गर्यो के गर्यो पढ्ने पनि होइन। यहाँ हामीलाई कम्पनीलाई चाहिएको अमाउन्ट कति हो त, कतिवटा एप्लिकेसन चाहिएको हो कम्पनीलाई भन्दा 30,000वटा सेयर मात्रै हो। त्यही भएर सेयर क्यापिटलमा सिधै 30,000 इन्टु 90 गरिदिने, 30,000 इन्टु 90 गरिदियो भने कति आयो त भन्दा 9 लाख यो पैसा आयो। 9 लाख आइसकेपछि अब अर्को स्टेप के गरिदिने, रिजेक्ट भएको कति छ त पैसा, ब्याङ्कबाट मान्छेले पैसा हामीलाई तिरेको भनेपछि जसलाई सेयरै परेन ब्याङ्कबाटै फिर्ता गरिदिनु पऱ्यो। ल यहाँ हेर्नुहोस् त यो कति छ रिजेक्ट भएको, मैले रेड हाइलाइट गरिदिएको छु, 7,000वटा सेयर रिजेक्ट भएको छ।
7,000वटा सेयर रिजेक्ट भइसकेपछि भनेपछि यहाँ के लेख्नु पर्यो? 7,000 इन्टु 30 गरिदिनु पर्यो। कति सिम्पल छ नि, होइन? 2 लाख कति आयो? 7,000 इन्टु 30 गर्दाखेरि 2,10,000 आयो। 2,10,000 आयो। गाह्रो कुरै छैन, हेर्नुहोस् स्टुडेन्टलाई। अब यहाँ के भनेको छ? It was decided to utilize excess money, application money in part of payment of allotment. अब एक्सेस मनी कति भएर चाहिँ फाइन्ड गरौँ है त। अब एक्सेस मनी कति भएको छ भन्दा to share allotment account excess बढी भएको पैसा कति त भन्दा 12,60,000 माइनस 9, 10, 11,10,000। 12,60,000 माइनस कति गर्नु पऱ्यो? 12,60,000 minus 9, 10, 11,10,000। 11,10,000 गर्दा कति आयो त? 1,50,000 आयो। 1,50,000 आयो। यसको क्यालकुलेसन देखाइराख्नु पर्दैन। If you guys want to show the calculation of it, if you guys want to show the calculation of it, के गरिदिने? सिम्पल छ, हेर्नुहोस् है, एकदमै सिम्पल छ। के गरिदिने भन्दाखेरि ल हेर्नुहोस्, यहाँ सुरुमा आएको हामीलाई कतिवटा हो त? ल भनिदिनुहोस् त। ल, सुरुमा हामीलाई कम्पनीको खातामा पैसा कति आयो? 42,000वटा आएको हो कि होइन? हेर्नुहोस् त, यहाँ 42,000वटा आएको। 42,000 मध्ये 30,000 ब्यालेन्स भइसक्यो। कम्पनीलाई चाहिएको 30,000 हो है। यो ब्यालेन्स भइसक्यो। बाँकी भयो हामीसँग 12,000। अब 12,000मा पनि सेयर पर्दै नपरेको कतिजना छ? 7,000 छ। 7,000 माइनस गर्दाखेरि कति भयो? 7, 8, 9, 10, 11, 12, 5,000 बाँकी भयो। अब हो, यो 5,000को एन्ट्री गरिदिने हो कि। अब यहाँ क्यालकुलेसन देखाउनै पऱ्यो भने के गरिदिने हो त भन्दाखेरि हामीले यहाँ 5,000 इन्टु 30 गरिदिने हो। बढी भएको पैसा त यही रहेछ नि त। 35,000 इन्टु 30 गर्दा 150 आयो। ल, यसलाई चाहिँ नेरेसन लेखिदिनुहोस्। अब कति सजिलो छ, होइन? Being share application money transferred to share capital, share allotment and rejected money refunded अथवा and अब being share application money transfer to share capital, share allotment and bank account लेख्दै पनि भयो सिधै, अथवा रिजेक्टेड मनी ट्रान्सफर लेखे पनि भयो। ल, यति लेखिसकेपछि हाम्रो इनिसियल पार्ट सकियो। एप्लिकेसनको पार्ट के भयो त? सकियो। अब यहाँसम्म केही प्रब्लम छ भने रेज ह्यान्ड गर्दा हुन्छ। ल, सुशान्त र मन्दिपले रेज ह्यान्ड गर्नुभएको छ। ल भन्नुहोस्।
सर, यो allotment to share allotment account लेख्नु भएको छ नि हजुरले?
हजुर।
त्यसमा टु सेयर एडभान्स लेख्दा हुन्छ कि हुन्न भनेर।
हुँदैन, हुँदैन। त्यसलाई एलोटमेन्टै लेख्नु पर्यो है। एलोटमेन्टमा ट्रान्सफर गरे भएर एलोटमेन्टमै लेख्नु है।
हस्।
सर, त माथि क्वेसनमा "Board of directors decided to allot 25,000 in full" भनेको छ नि, अनि यो भनेको चाहिँ के हो, 25,000 in full भनेको चाहिँ?
25,000जनालाई चाहिँ पुरै पैसा दिने, पुरै दिएर अलट गरिदिने। 10,000लाई चाहिँ 50% दिने, होइन? के गर्ने? 25,000लाई चाहिँ पुरै दिइदियो। अनि 10,000लाई चाहिँ कति दियो त भन्दा 50% भनेपछि कति भयो त? 5,000 दियो। कति भयो? 30,000 भयो, होइन? अब हेर त, इन्भाइटेड त्यतातिर जाँदै नजाऊ, त्यसरी तिम्रो कन्फ्युजिङ हुन्छ। मैले यहाँ सिकाएको तरिका मात्रै गर। के गर भन्दा सेयर क्यापिटल भन्ने कुरामा फर्स्टमा के गरिदिने?
त्यो स्कुलमा चाहिँ होइन सर, प्रोराटा रिसिभ्ड र इस्युड त्यो दुइटा घटाएर अनि एक्सेस अमाउन्ट निकाल्न सिकाएको छ क्या।
त्यही त, त्यसरी सिकाएको छ। म्याक्सिमम् स्टुडेन्ट कन्फ्युज चाहिँ यहीँ हुन्छ। त्यसमा गाह्रो कुरै छैन क्या। सेयर क्यापिटलमा के गरिदियो भन्दाखेरि कम्पनीलाई चाहिएको अमाउन्ट कति हो? 30,000 हो।
30,000।
30,000 राखिदियो। अनि ब्याङ्कमा फिर्ता पैसा कति हो? रिजेक्ट भएको पैसालाई ब्याङ्कमा राखिदियो। कति भयो त? अब 37 यो भइहाल्यो। अब 37मा कति पुगेन त 42 हुनलाई भन्दा 5,000 पुगेन। 5,000 चाहिँ सेयर एप्लिकेसन गरिदिउ न। कति सजिलो छ त तरिका 42,000 हुनलाई।
हुन्छ, हस् सर।
है, यसरी नै इजी प्रोसेस। स्टुडेन्टलाई चाहिँ जेनरली यसरी नै बुझिरहेको हुन्छ। मैले अब रेगुलर क्लास पढाउनु पऱ्यो भने त म पनि तिम्रो स्कुलमा पढा जसरी नै पढाउँछु, तर यो भनेको एक्जाम ओरिएन्टेड क्लासमा मिस्टेकै नहुने तरिकाले सिकाएको मैले है।
ए हस् सर।
के गर्नु पऱ्यो त? सेयर क्यापिटल 30,000 भइहाल्यो, किन कम्पनीलाई चाहिएको पैसा भएको कारणले। अब रिजेक्ट भएको पैसा 7,000 रिजेक्ट भएको छ, 7,000 राखिदियो। अब बाँकी भएको पैसा एलोटमेन्टमा गयो। सजिलै छ, गाह्रो कुरा केही पनि छैन। ल अनिसा रिमाल।
सर, त्यो कुनै बेलामा नि होइन, एलोटमेन्ट मात्रै नभएर फर्स्ट एन्ड फाइनल कलमा पनि हामीले हाल्नुपर्छ भने त्यो चाहिँ कुन केसमा हुन्छ त्यस्तो?
फर्स्ट एन्ड फाइनल कस्तो कस्तो त्यो?
जस्तै अहिले हामीले क्रेडिटमा सेयर एलोटमेन्ट हाल्यौँ, अनि ब्याङ्कमा रिजेक्ट पनि गऱ्यौँ नि हो, त्यो क्रेडिटमै कहिले काहीँ फर्स्ट एन्ड फाइनल कल
क्वेसनले क्लियरली मेन्सन गरेको हुन्छ नानु, त्यो कुरा चाहिँ क्वेसनले मेन्सन गरेको हुन्छ, त्यही अनुसार गर्नुपर्छ। तर 12को सिलेबसमा स्ट्रिक्ट हुने हो भने चाहिँ त्यो क्वेसन आउँदैन त्यस्तो एक्जाममा चाहिँ, एलोटमेन्टसम्म मात्र ट्रान्सफर हुनेवाला क्वेसन आउँछ है त।
हजुर, हुन्छ, thank you.
अब हामी सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेपमा पहिला त पैसा आयो यहाँ, अब पैसा आउँदैन, पैसा हामीले माग्नुपर्छ, किन कति तिर्ने भनेर थाहा हुँदैन इन्भेस्टरहरूलाई, पैसा माग्नु पर्यो। नम्बर 2को एन्ट्री नम्बर 1मा हुन्छ। हेर त, यही एन्ट्रीलाई कपी पेस्ट गरिदिन्छु म यहाँ। हेर त, एप्लिकेसनको ठाउँमा एलोटमेन्ट लेखिदिएँ। हेर, अब यो अमाउन्टलाई घटाइदिने मात्रै हो, सेम एन्ट्री हो है। नम्बर 2को एन्ट्री नम्बर 1मा राखिदिने। तर क्वेसनले यहाँ के भनेको छ? प्रिमियम पनि भनेको छ, हो कि होइन? 10% प्रिमियम भनेको छ। 10% प्रिमियम भनेको कारणले हामीले के गर्छौँ त यसलाई भन्दाखेरि प्रिमियमलाई चाहिँ क्रेडिटमा राखिदिन्छौँ। D for debit, D for discount भनेको थिएँ मैले। प्रिमियमलाई कहाँ राखिदिन्छौँ त भन्दा to share premium account, to share premium account. अब सेयर प्रिमियम अकाउन्टमा अब हामीले क्यालकुलेसन चाहिँ यो 42,000 छ नि, यसलाई चाहिँ अब बिर्सिदिने। अब सेयर जतिलाई पर्यो त्यतिको मात्रै क्यालकुलेसन हुन्छ है। सेयर जतिजनालाई पर्यो त्यतिको मात्रै क्यालकुलेसन हुन्छ। अब सेयर पऱ्यो 30,000लाई, एलोटमेन्टको पैसा कति छ त भन्दाखेरि यहाँ क्वेसनले मेन्सन गरिरहेको छ, 40 रुपियाँ भनेको छ। 40 रुपियाँ भनिसकेपछि 30,000 इन्टु 40 गर्नु पऱ्यो हामी, ए सरी, त्यहाँ होइन, यहाँ तल गर्नु पऱ्यो। 30,000 इन्टु 40 गर्नु पऱ्यो। 4 3 जा 12 है, 12 लाख भयो। अब सेयर क्यापिटलमा चाहिँ 30,000 इन्टु 30 नै गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा यो 9 लाख भयो। अब हेर्नुहोस् त, किन गर्नु पर्दो रहेछ भनेर भन्दाखेरि हामीलाई चाहिएको 100 रुपियाँ हो, कम्पनीलाई चाहिएको 100 रुपियाँ हो, तर यहाँ मागेको कति छ? 110 प्रिमियममा मागेको छ। हुनुपर्ने 30 प्लस 30 प्लस 40 गरेर 100 हुनुपर्ने, तर यहाँ चाहिँ कति गरिरहेको छ? 30 प्लस 40 गरिरहेको छ। यसमा चाहिँ कति गरिदिएको छ त? 40 गरिदिएको छ। 40 भनेको के हो त? 30 प्लस 10 हो नि त, 10 रुपियाँ प्रिमियम हो। त्यही भएर कम्पनीलाई चाहिए 30 रुपियाँ हो। त्यस कारणले हामीले सेयर क्यापिटलमा रिक्वायर्ड भ्यालु भनेको 30 हो नि त, अघि मैले फर्मुला लेखाएको छु। त्यही भएर 9 लाख त्यहाँ भयो। नपुगेको ब्यालेन्स चाहिँ यहाँ राखिदिन सक्यो, 9 10 11 12, 3 लाख। होइन, म क्यालकुलेसनै देखाउँछु भन्नुहुन्छ भने पनि 30,000 इन्टु 10 गरिदियो भने कति भयो त? क्यालकुलेसन देखिहाल्यो। अब न्यारेसन लेखिदिने, पैसा माग्या हो यो। पैसा मागिसकेपछि being share allotment money due भयो। हेर्नुहोस्, पैसा मागेपछि पैसा ड्यु हुन्छ अनि पैसा आउँछ फेरि। ब्याङ्क अकाउन्ट डेबिट। पैसा मागेको कति हामीले? पैसा मागेको कति? Can anybody tell me? मागेको पैसा कति हो? 12 लाख हो। तर 12 लाख पैसा आउँछ त? आउँदैन नि त। हामीले किन 12 लाख आउँदैन भन्दा 1,50,000 त हामीले सुरुमै उठाइसकेका छौँ नि त। यहाँबाट हेर्नुहोस् त, कम्पनीले मागेको 12 लाख, तर 1,50,000 त सुरुमै उठाइसकेको छ। उठाइसकेको पैसा आउँदैन। त्यही भएर अब यहाँ गरिदिनुपर्छ, हामीले देखाउनुपर्छ 12 लाख माइनस 1,50,000। हेर्नुहोस् है, 12 लाख माइनस 1,50,000 त गरिदिनु पऱ्यो कि परेन? पर्यो, होइन त? ल, 12 लाख माइनस 1,50,000 गर्दा कति भयो भन्दा 10,50,000 होला, होइन त? 10,50,000। अब ब्याङ्कमा आयो कति त? 10,50,000। कसको लागि आयो भन्दा टु सेयर के हो? एप्लिकेसन हो कि एलोटमेन्ट हो कि के हो त? एलोटमेन्ट गर्दा एलोटमेन्टै होला। टु सेयर एलोटमेन्ट अकाउन्टलाई हेर्नुहोस्, त्यो पनि कति भयो त? 10,50,000 राख्नु पऱ्यो यहाँ। अब यहाँ न्यारेसन लेखिदिनुहोस्, being Share allotment money receive, पैसा रिसिभ भयो। अब पैसा रिसिभ भइसकेपछि अब हामी फेरि कहाँ आउँछौँ? कल्स इन एरियरमा आउँछौँ। कहाँ आयो हामी? Calls in arrear, sorry, first and final कलमा आउँछौँ। फर्स्ट एन्ड फाइनल कल भनेको यहाँनिर छ। अब यहाँ के भनेको छ? All money were duly received except shareholder holding 200 share fail to pay first and final call money भनेको छ। अब एकदम सिम्पल छ, यहीँ भएको एन्ट्रीलाई कपी पेस्ट गरिदिने फर्स्टमा है। यसको एन्ट्री मैले सेम हुन्छ भनेको छु। यो एन्ट्रीलाई कपी पेस्ट गर्ने। कपी पेस्ट गर्दा सेयर एलटमेन्टको ठाउँमा share first and final call account debit हुन्छ। अब share first and final call account debit भइसकेपछि 30,000 इन्टु कति रुपियाँ छ? 40 रुपियाँ नै रहेछ। 30,000 इन्टु 40 रुपियाँ नै भइसकेपछि त गाह्रो कुरै भएन। हेर्नुहोस् है। ल हेर्नुहोस् त, 30,000 इन्टु 40 गर्ने। 30,000 इन्टु 40 भनेको 4 3 12 भनेपछि 12 लाख पैसा माग्छौँ। सेयर क्यापिटल भनेपछि देखाइराख्नु परेन। पैसा हामीले कति माग्यौँ त भन्दा 12 लाख पैसा माग्यौँ होइन। सेयर जो जसलाई परेको छ उनीहरूलाई 12 लाख माग्यौँ। अब न्यारेसन के हुन्छ? पैसा माग्यो भने पैसा ड्यु भयो, त्यही भएर being share first and final call money due, being share first and final call money due भयो। पैसा ड्यु भइसकेपछि पैसा आउँछ। ब्याङ्क अकाउन्ट डेबिट। पैसा मागेको कति हामीले? 12 लाख। तर कल्स इन एरियर पनि छ नि त यहाँ। कति पैसा तिरेन? 200 पैसा तिरेन नि त होइन। 200वटा सेयर होल्डरले कति रुपियाँ रेट तिरेन भन्दा 40 रुपियाँको रेट तिरेन नि। 200 इन्टु 40 हेर्नु है। 12 लाख पैसा मागेको, 12 लाख मध्ये 200वटा पैसा तिरेको छैन नि त, हो कि होइन? 200 पैसा तिरेको छ त? छ त, 200 तिरेको छैन नि त। के भनिरहेको छ क्वेसनले? 200 shares fail to pay first and final call money. त्यही भएर अब 200 इन्टु 40 गरिदिनुहोस्। 200 इन्टु 40 गर्दा कति भयो? 8000 भयो। अब 12 लाख माइनस 8000 गर्दा कति आउँछ भन्दा 11,92,000, 11,92,000 आयो। अब यहाँ के लेख्नु पर्यो? Calls in arrear account debit. अब यहाँ कल्स इन एरियर कति हो त? 8000 हो। यही कुरा यहाँ देखाइदिने, 800 के अरे 200 इन्टु 40, 200 इन्टु 40 यहाँ देखाइदिएपछि कति भयो त? यहाँ 8000 भयो डेबिटमा। अब यहाँ तल देखाइसकेपछि माथि हामीले सिधै यहाँ 8000 पनि लेख्दा पनि हुन्छ, एज it is छोडिदिँदा पनि हुन्छ है। 8000 लेखिदिँदा पनि भयो, किन भन्दा 200 इन्टु 40 भने 8000 हो। अब पैसा मागेपछि पैसा आउँछ, पैसा आयो भने के लेख्नु पर्यो? To share first and final call account, to share first and final call account being share first and final call money received. अब टिचरहरूले except for the shareholder holding 200 share भन्नु होला, त्यो नलेखे पनि फरक पर्दैन है। If you guys want to write, you guys can write, तर it is not compulsory. ल यसरी रहेछ गर्ने। यसको स्क्रिनसट लिनुपर्छ भने स्क्रिनसट लिनुहोस्, म एकैछिन मिलाएर राखिदिन्छु अनि स्क्रिनसट लिनु होला। ल यो ल स्क्रिनसट लिनुपर्छ भने लिनुहोस्। ल रेज ह्यान्ड गर्नुभएको छ, ल भन्नुहोस् त सुशान्त।
सर, यो बोर्डमै सोधेको क्वेसन हो र?
नै, मोडल सेट भनेर लेखेको छ नि राजा, हेर त माथि 2080को मोडल सेट।
ए हुन्छ सर।
ल ल, केही प्रब्लम छ क्वेसनमा? कहीँ केही बुझ्नु भएन भने भन्नुहोस्। बुझिएको छ कि छैन? बुझ्यो भन्ने म अज्युम गर्छु है। स्क्रिनसट लिनुभयो सबैले? Have you guys taken the screenshot? र स्क्रिनसट पनि लिनुभयो होला। अब हजुरहरूले गर्नुपर्ने क्वेसन कुन हो भनेर भन्दाखेरि, ल एकचोटि सबै स्क्रिनसट गर्नुहोस् त क्वेसन भरि। Ishan Japa 2080 model set A, 2079, 2079 set B, 77 set J, सबै राखिदिएको छु क्वेसन। स्क्रिनसट लिनुभयो? ल उदीक्षा र मदनले अनम्युट अप्सन माग्नु भएको छ, ल अनम्युट गरिदियो, भन्नुहोस्।
सर यो क्वेसनहरू छ नि अकाउन्टको, इङ्ग्लिस नेपाली
सर हल्का माथि गर्नु न।
ल
यो क्वेसनहरू छ नि सर, यो हाम्रो अल ओभर नेपाल सेम हुन्छ कि प्रदेश अनुसार प्रोभिन्स अनुसार फरक फरक हुन्छ सर?
सेम हुन्छ।
अल ओभर नेपाल सेम हुन्छ?
एसईमा चाहिँ प्रदेश अनुसार हुन्छ, हजुरहरूको चाहिँ केन्द्रबाटै भन्छ, एउटै सेट हुन्छ।
ए सर, अनि अघिको क्वेसनमा यो सेयर कल्स इन एडभान्स थियो नि, यो हामीले तल त्यो कुरालाई चाहिँ राखेनौँ, सिधै माइनस मात्र गऱ्यौँ, त्यो मिल्छ र?
हजुर। हामीले राखेका छौँ त, हेर चाहिँ कल्स इन एरियर भनेर।
हाम्रो नै नै, एरियर नै, एडभान्स।
कल्स इन एडभान्स भन्ने क्वेसनमा छ त?
जस्तै यो एलोटमेन्टमा छ नि, सेयर एलोटमेन्ट अकाउन्ट भनेर यो 5000 इन्टु 30 गरेको छ नि।
हजुर।
5000 हो, त्यो चाहिँ तल देखाउनु पर्दैन, सिधै माइनस मात्र गर्ने?
त्यो देखाउनु कहाँ देखाउने हो त? त्यो देखाउनै पर्दैन नि, गर्ने नै यस्तै हो। त्यो देखाउनेवाला त्यो कल्स इन एडभान्सवाला क्वेसन आयो भने मात्रै देखाउने हो। त्यो क्वेसनले क्लियरली मेन्सन गर्यो भने मात्रै, नत्र त्यो लेखिराख्नु पर्दैन, देखाइराख्नु पर्दैन है। यसरी नै।
ए हस् हस् सर, हस्।
अरू केही प्रब्लम छ? सौरभ, उज्जवल, संस्कार।
सर सुन्नु न, यो हाम्रो सेयर अलटमेन्टको के छ नि?
हजुर।
12 लाक्सबाट 1,50,000 कसरी किन माइनस गर्नुभयो?
हो, यो 1,50,000 छ नि, यो पहिले एडभान्स के अरे एक्सेस मनी चाहिँ के भएको त ट्रान्सफर भएको, यो चाहिँ पहिले तिरेको छ।
हजुर।
तिमीले मलाई 5 लाख रुपियाँ तिर्यौ, 5 लाखमा तिम्रो 3 लाख मात्रै एप्लिकेसनमा काम लाग्यो, बाँकी 2 लाख चाहिँ मैले तिमीलाई फिर्ता नदिएर त्यही पैसा एलोटमेन्टमै ट्रान्सफर गरिदिएको। बढी भएको पैसालाई सुरुमै ट्रान्सफर गरिदिएको कारणले यो 1,50,000 चाहिँ 12 लाखबाट घटेर 10,50,000 भएको, बुझ्यो?
ए हजुर सर, हस्, thank you.
Okay, ल संस्कार, सौरभ भन्नुहोस् ल, के छ प्रब्लम?
Excuse me sir.
हजुर।
सर, यसमा वर्किङ नोट बनाउनु पर्छ होइन?
वर्किङ नोट बाहिर देखाउनु पर्दैन, मैले यहीँ सबै यहीँ भित्रै लेखिदिएको छु यसरी।
अनि मतलब इक्जाममा चाहिँ पर्छ कि पर्दैन?
पर्दैन पर्दैन, वर्किङ नोट is not, ए त्यो वर्किङ नोट छुट्टैवाला वर्किङ पर्दैन, त्यो टिचरहरूले चाहिँ गराउनु भयो होला, त्यो बुझाउनलाई पर्दैन।
हस्।
यहाँ जति लेखाएको छ यति लेख्ने।
हस्।
Working note is not compulsory, not mandatory.
sir,
हजुर।
मैले चाहिँ यो एउटा हिसनको क्वेसन हेरेको थिएँ होइन?
हजुर।
यसमा चाहिँ 10,000 सेयर चाहिँ इस्यु गरेछ अनि 50 सेयर चाहिँ बाँडेको छ। एप्लिकेसनमा 15% छ, 15 RS 15 छ।
हजुर।
अनि त्यस पछाडि एलोटमेन्टमा चाहिँ 25 छ अनि फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 15 छ सर, होइन?
हजुर, 15 plus 15 plus 25 55 मात्रै भयो त।
अनि त्यस पछाडि यसको प्रिमियम चाहिँ फेरि 10% भनेपछि यसलाई कसरी मिलाउनु सर?
कस्तो कस्तो क्वेसन फेरि भन्नुहोस् त सुरुबाट।
कम्पनीले चाहिँ 10,000 सेयर चाहिँ इस्यु गरेको छ।
कम्पनीले 10,000 सेयर इस्यु गर्यो, ओके।
RS 50 each at premium 10%।
ए भनेपछि 50को 10% कति भयो त? अब 10 divided by 100 into 50 गर्दा 5 रुपियाँ प्रिमियम भयो।
हजुर। ए त्यसरी गर्ने हो सर?
बुझ्नुभयो? 10 Divided by 100 into 50।
हजुर sir. A okay sir, त्यो 50 भएको भएर झुकिएको।
नै, त्यो अब कहिलेकाहीँ त्यस्तै आउन सक्छ, 50 हुनु जेनरली 100 भनेर आउँछ, तर 50 पनि कहिलेकाहीँ अक्कल झुक्कल आइदिन सक्छ। ल अनि अब उज्जवलको कुरा।
सर, यसको यो कन्डिसन एउटै मात्रै हो?
कस्तो भन्नाले ब्रदर?
यो गर्ने यो एउटै यस्तै खालको मात्रै क्वेसन?
नै, भन्न खोजेको मैले क्वेसन त यत्रो धेरै दिएँ त अगाडि। यो त अब आज भर्खर फर्स्ट क्लास गरेँ, अरू डिफ्रेन्ट भेराइटिजको पनि होला क्वेसनहरू, सबै सल्भ गर्छौँ हामीले यो।
हुन्छ सर, हुन्छ।
है ल ब्रदर, अरू एनीबडी एल्स केही प्रब्लम छ? उज्जवल गौतम, जय घन्टी, ल घन्टी रहेछ नामै, रासोपालाई जिताउने भयो।
कल्स इन एरियर्सको सम्झ बुझाइदिनु न एकपालि।
कल्स इन एरियर भनेको पैसा नतिरेको हो राजा, होइन? पैसा तिरेन भने के हुन्छ? कल्स इन एरियर डेबिटमा आउँछ। कतिले तिरेन भन्दा 200वटा सेयर होल्डरले तिरेन। 200 इन्टु फर्स्ट एन्ड फाइनल कलको पैसा नतिरे हो। 200 इन्टु 40 गर्दाखेरि कति भयो त? 8000 भयो। 8000 पैसा नतिरे भएर 12 लाख माइनस 8000 माइनस गरेर बाँकी पैसा यहाँ राखिदिएको। बुझ्नुभयो?
Excuse me sir.
हजुर।
के अरे, हजुरसँगका अब मैले यो क्वेसनहरू गरिराख्दाखेरि केही हल्का प्रब्लम मात्र आउँछ एक दुईवटा आइटममा। हजुरसँग कन्ट्याक्ट गर्नु मिल्छ सर?
मजाले मिल्छ।
कसरी गर्नु सर? हजुरको नम्बर छ, वाट्सएप नम्बरमा गरौँ न है।
सरी, मेरो अर्को एनटिसीकै नम्बर दिइदिन्छु है।
ए हस्, हुन्छ सर।
2689378। ल, केही प्रब्लम भयो भने यसमा सोध्नु भयो हुन्छ है।
ए हस्, thank you sir.
Okay, बिहान 10 बजेबाट राति 10 बजीसम्म। ल, अरू त केही इस्यु छैन होला। ल, मैले आजको क्लास यहीँ एन्ड गरेँ है। क्वेसन एन्सर धेरै भयो, क्वेसन सेसन। ल, अरू भोलि नै डिस्कसन गरौँला। अलरेडी 37 पनि भयो। मेरो ल्यापटपको चार्ज पनि, स्क्रिन भिजिबल छ भने 20% छ है। स्क्रिन भिजिबल छ भने मेरो चार्ज 20% छ। ल हेर, देख्यो 20%? It's only 20%, so I need to end my session. Not because it is 20% I'm ending my session, तर टाइम पनि सक्यो, पढाउनु पर्ने कुरा पनि हामीले सक्यौँ। This why we ending our session. So मैले दिएको क्वेसनहरू डिस्कसन गर्नुहोस् है, क्वेसन्सहरू गर्नुहोस्। अरू मैले अरू केही प्रब्लम भयो भने मलाई भन्नु। ल भन्नुहोस् त गरिमाजी।
सर, यो फ्री क्लास कहिलेसम्म हुन्छ?
अब इन्स्टिट्युटले मलाई जहिलेसम्म पढा भन्छ, म तहिलेसम्म पढाइदिन्छु। अब इन्स्टिट्युटलाई नै सोध्नु पऱ्यो हजुरहरूले कहिलेसम्म भनेर है।
हुन्छ।
यहाँ चाहिँ नि हाम्रो टिम मेसेज गर्नु, कल गर्नु, त्यहाँ नम्बर दिया होला। अब म त जहिलेसम्म भन्नुहुन्छ तहिलेसम्म पढाइदिन्छु, एक्जामसम्म हुन्छ होला लाइकली। ल, मैले एन्ड गरेँ है सेसनलाई। Thank you everyone, have a good evening.